आजको भिडियोलाई सुरु गर्दैछु है त साथीहरू। आजको भिडियो चाहिँ हजुरहरूलाई नयाँ जग्गामा लिएर आएको छु। हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ, नयाँ जग्गाबाट नयाँ भिडियो सुट गर्दैछु। हेर्नुहोस्, यहाँ मेरो पछाडि देख्नुहुँदैछ। हेर्नुहोस् है, यहाँबाट चाहिँ हामी आएको र कहाँ आएको छौँ भन्दा चाहिँ दिल्लीमा छौँ अहिले हामी। तपाईँहरूलाई थाहा भएकै कुरा हो, सुन्दर नर्सरी। हेर्नुहोस् है, नामै सुन्दर नर्सरी है। हजुरहरूलाई थाहा भइसक्यो होला, अति नै सुन्दर छ भन्ने सुनेर नै आएको छु हजुरहरूलाई देखाउनको लागि है। तपाईँहरूले हेरिदिनुहोस् भिडियो, जसको मेरो भिडियो आउँछ तपाईँहरूले सेयर पनि गरिदिनुहोस् है त, ताकि अरूले पनि हेर्न सकुन्। र हामी चाहिँ यो बाटो भएर आएका थियौँ साथीहरू, अब हामी जाँदैछौँ। हेर्नुहोस् यहाँ के रहेछ, तपाईँहरूलाई देखाउँछु है त। पस्ता पस्दै नै एकदमै सुन्दर नर्सरी है। यहाँनिर चाहिँ टिकट काउन्टर। र साथीहरू हेर्नुहोस्, आमामा, सुन्दर नर्सरीको भित्र पस्दा पस्दा चाहिँ के दामी रायोको साग हो कि तोरीको साग हो, रायोको तोरीको साग रहेछ। हेर्नुहोस् है, सबभन्दा पहिला सुन्दर नर्सरीलाई स्वागत गर्यो तोरीको सागले। अब हेर्नुहोस्, नसोच्नु होला फेरि ए तोरीको साग पो रहेछ भनेर। अनौठो अनौठो दामी दामी चिजहरू हजुर ल्याउने छु। तोरीको साग पनि राम्रै कुरा हो है, सब्जीमा खानु पाइन्छ। एकदम भिड रहेछ, हेर्नुहोस् है, यहाँ तपाईँहरूलाई देखाउँदैछु। यहाँ रहेछ म्युजियम एन्ट्री, हनुमान टम, यहाँनिर सबै कुराहरू रहेछ। अहिले तपाईँहरूलाई म अर्को अर्को भिडियोमा कभर गर्दै जान्छु। र आउने जानेको भिड पनि दामी रहेछ। लु हेर्नुहोस् है साथीहरू, आमामामामामा, सुन्दर नर्सरीको सुन्दरता चाहिँ फुलहरूले नै दिएको रहेछ। हेर्नुहोस्, अनि यहाँ सबैजना घुम्न आउने सबै फुलमा नै फोटो खिच्न व्यस्त। र म पनि दुई चारवटा क्लिपहरू खिचिसकेको छु। तपाईँहरू फेसबुकमा पनि पाउनुहुन्छ, युट्युबमा पनि पाउनुहुन्छ। फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला साथीहरू। अन्त यहाँ हेर्नुहोस्, यी तपाईँहरू अगाडि देख्नुहुन्छ एउटा त्यहाँनिर के हो है, टर्म जस्तो छ, त्यहाँ नै गएर तपाईँहरूलाई म देखाउने छु के हो यो चिज है। लेखेको छ भने बताउने छु, नभए भने म पनि अननोन हो साथीहरू, तपाईँहरू जस्तो नै हो। हेर्नु होला, मलाई क्षमा दिनु होला है। म तपाईँहरूलाई लिएर जानेछु। अनि यो साइड हेर्नुहोस्, यहाँनिर है के के रहेछ, एकदमै दामी रहेछ। गार्डन ठुलो रहेछ। स्याटरडे सन्डे छुट्टी बिताउनको लागि सबैजना, स्याटरडे सन्डे है छुट्टी बिताउनको लागि सबैजना यहाँ आउँदो रहेछन् साथीहरू। यहाँ हेर्नुहोस्, एकदम भिडभाड छ, टिनेजरहरूको बेसी भिड देख्दैछु। उमेरै हो यो है छुट्टी बिताउने, तर हामीलाई कहिले पनि आएन है साथीहरू यस्तो, फेरि अन्यथा नलिनु होला। यहाँनिर देखाउँदै मात्रै छु, बेसी मात्रामा टिनेजरै देखिरहेको छु, कलेजियनहरू बेसी देख्दैछु। हेर्दै जानुहोस्, डालियाको क्वालिटी पनि अर्कै किसिमको रहेछ यहाँ त। यहाँ जतिजना फुल प्रेमीहरू हुनुहुन्छ हेर्नुहोस्, कृपया घाँस से दूर रहे अरे। लु हेर्नुहोस्, डालियाको क्वालिटी कति थरीको हो तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दर नर्सरीको सुन्दरता विश्लेषण गर्दै जाँदैछु। आउनुहोस् अघि जाउँ, के के भेटिन्छ तपाईँहरूलाई देखाउँदै जान्छु। यहाँ सानो सानो सयपत्रीहरू पनि फुलेको रहेछ है। र साथीहरू तपाईँहरूलाई मैले देखाएको थिएँ नि, यो चाहिँ रहेछ सुन्दर बुर्ज। यो चाहिँ 2010 साल, 10-12 सालमा चाहिँ यसको वरिपरि गार्डन बनाएको रहेछ। यो चाहिँ अगाडि नै बनाएको रहेछ। र यो चाहिँ कसले बनाएको रहेछ भन्दाखेरि चाहिँ निजामुद्दिन परियोजना अन्तर्गत बनाएको रहेछ है। 16 सेन्चुरी मुगल पिरियड भनेर लेखेको छ यहाँनिर है। यो एकदम विशाल छ है इमारत। अब भित्र के रहेछ त्यहीँ गएर देखाउँछु ल तपाईँहरूलाई म। यता साथीहरू यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म देखाउँछु। ए द्वार पनि रहेछ नि त है, माथि चारैतर्फ द्वारहरू रहेछ। लु हेर्नुहोस्, एकदम राम्रो ढाँचामा बनिएको रहेछ। यही हेर्नको लागि चाहिँ सबैजना यहाँ आउँदो रहेछन्। यसको खास विशेषता चाहिँ यति नै हो साथीहरू। अब तपाईँहरूलाई देखाएँ, अरू अरू पनि कुराहरू म क्यामेरामा क्याप्चर गर्दै जानेछु, जे जति देख्दैछु। अब यहाँबाट हामी सकेको छौँ, हेर्नुहोस् हामी जाँदैछौँ। यो साइड देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै भिड, होलिडे मनाउन आएको मानिसहरू है। यो साइड पनि देख्न सक्नुहुन्छ। यहाँ बाहिर त झन् साथीहरू अति नै सुन्दर रहेछ है। सुन्दर नर्सरी चाहिँ बल्ल पाएँ मैले सुन्दर। हेर्नुहोस् यहीँ, यो त एकदमै ठुलो रहेछ। हामी जानेछौँ। अब यो चाहिँ अरबिक भाषामा के के लेखेको छ हामी बुझ्ने होइन है, यो हामीलाई त्यति साह्रो पनि छैन, आइडियै छैन। अब तपाईँहरूलाई अगाडि अगाडि के के देख्छु त्यो चाहिँ म देखाउने छु। र आउनुहोस् साथीहरू, अनि जो जसको हातमा मेरो भिडियो आइपुग्छ भिडियो हेरेर नछोड्नु होला, लाइकको बटन चाहिँ तपाईँहरूले दिनु होला है साथीहरू।
र साथीहरू हेर्नुहोस् है, यहाँनिर जलाशयमा प्रवेश गर्न मना अरे, तर म चाहिँ यहाँनिर बस्ने भएँ। एकछिन बसेको एकदम दामी रहेछ यहाँनिर है, बसौँ बसौँ लाग्ने रहेछ। पानी छुनु हुँदैन है, पानी सफा छ। हेर्नुहोस् भिडभाड निकै छ, रमाइलो छ, ब्युटिफुल। यहाँ पो दामी फुलेको रहेछ त हौ, के दामी रहेछ बटरफ्लाई। लु जाउँ अगाडि। बाफ्रे ब्युटिफुल रहेछ हेर्नुहोस् है यहाँ जरबेरिया। र साथीहरू एकदम मजा आइरहेछ है। सुन्दर नर्सरी सुन्दर चाहिँ के रहेछ भन्दा चाहिँ बेसी जस्तो फुलले नै रहेछ है। फुल प्रेमीहरू जो जतिजना हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै यो भिडियो राम्रो हुन्छ है, मन पराउनुहुन्छ होला उहाँहरूले। जतिजना फुल प्रेमी हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै यो भिडियोलाई मन पराउनुहुन्छ मलाई आशा छ। अनि म चाहिँ कतिवटा फुलको नामहरू चाहिँ चिन्दिनँ है साथीहरू, तपाईँहरूको भरोसामा मैले छोडिदिएको छु फुलको नाम चाहिँ, र कमेन्टमा लेख्नु होला है। यहाँनिर यस्तो ब्युटिफुल छ, फेरि के हो कुनि, यसलाई हामी पनि रोप्ने गर्छौँ घरमा, तर म चिन्दिनँ, यसको नाम पनि कमेन्ट गर्नु होला तपाईँहरूले, प्लिज कमेन्ट। यहाँ हेर्नुहोस् है, आमामामामा साँच्ची नै ब्युटिफुल छ साथीहरू। आज घुम्नु एकदमै मजा आउँदैछ। यो त घुमेर घुमि नसक्ने रहेछ है, ठुलो निकै ठुलो रहेछ। 50 रुपियाँ टिकट लिएको पनि ठिकै रहेछ। यहाँ चाहिँ ड्राई पिकनिक आउनु पर्ने रहेछ, के केहरू बनाएर घरबाट ल्याएर हो।
यो त 9 एकरमा छ अरे।
9 एकड जमिनमा रहेछ। ए साथीहरू हेर्नुहोस् है, यहाँ अपुङ्गो फुल भेटियो दिल्लीमा। यहाँ अपुङ्गो फुल पनि भेटियो हेर्नुहोस् है दिल्लीको यो सुन्दर नर्सरीमा। यसलाई हामी सानोमा केटाकेटी हुँदाखेरि एकदमै हामी अपुङ्गो फुलको नामले प्रचलित थियो यो फुल है। र धेरै वर्ष बादमा दिल्लीको सुन्दर नर्सरीमा अपुङ्गो फुल पनि भेटियो साथीहरू। तपाईँहरू चिन्नुहुन्छ र यसको नाम थाहा छ भने कमेन्ट पनि गर्नु होला। मेरो मतलब हामीले चाहिँ केटाकेटी हुँदाखेरि यसलाई अपुङ्गो फुल भन्थ्यौँ। र अब पञ्चामृत पनि भेट्नु बेर छैन साथीहरू, हेर्दैछु है। यहाँ त प्रोग्रामहरू पनि हुँदो रहेछ नि त, पछाडि एउटा बाटो रहेछ। धेरै हिँडेपछि मात्र भेट्यौँ है साथीहरू यहाँनिर है। म्याप चाहिँ सुन्दर नर्सरीको यस्तो छ है, के के रहेछ तपाईँहरू लेख्न सक्नुहुन्छ है। लु हेर्नुहोस् यहाँनिर यस्तो हुँदो रहेछ नि त साथीहरू, हामी त लिएर आएन। यहाँ हेर्नुहोस् झिल पनि रहेछ है। आमाम, पानी चाहिँ यताबाट दिएको रहेछ। पार्ट 1 र पार्ट 2 छुट्याइदिएको रहेछ। यहाँनिर एउटा सानो ब्रिज जस्तो आयो साथीहरू है। यो झिललाई चाहिँ यतापट्टि झिल रहेछ अनि यो पानी यता जाँदो रहेछ। हेर्नुहोस् है, मजाको रहेछ। लु हेर्नुहोस् साथीहरू, मेरो युट्युबका प्यारा प्यारा साथीहरूलाई एकदम दामी बगैँचामा लिएर आएको छु। नामै सुन्दर नर्सरी है, कति सुन्दर हो, हेर्दै जानुहोस् है। अवश्य पनि तपाईँहरूलाई मनपर्छ होला मेरो भिडियो। आमाम, सिनेरी त के दामी रहेछ हौ। सल्भिया त्यस्ता हेर्नुहोस् है, यहाँ त तोरीको फुल पनि एकदमै राम्रो देखिँदैछ है। तोरीको फुल पनि यहाँनिर मजाले फुलेको रहेछ है। खेती रहेछ है साथीहरू है, सानो भए पनि सुन्दर छ है। सुन्दर नर्सरीमा तोरीको फुल हेर्नुहोस्, मौरीहरू के दामी रहेछ हौ। लु हेर्नुहोस् यहाँनिर डालियाहरू थरी थरीको हेर्नुहोस्।
यहाँ से भरते आएंगे ना।
कहाँ से आए आप लोग?
दिल्ली से।
दिल्ली से? इधर लोकल है ना इधर का?
हाँ।
ठीक है, कैसा लगा? अच्छा है ना सुंदर नर्सरी?
हाँ, अच्छा है। ये फूल ज्यादा अच्छा है ना।
बहुत अच्छा है। सल्भिया यहाँ हेर्नुहोस् है, सल्भिया पनि यहाँ हेर्नुहोस् है साथीहरू, सल्भिया एकदम दामी छ। र यहाँ चाहिँ दिल्लीको है सबैजना लोकलहरू चाहिँ यहाँनिर घुम्नु आउँदो रहेछन् स्याटरडे सन्डे। लु हेर्नुहोस्, अब चाहिँ हामी पछाडि बाउन्ड्रीतिर आइपुगेको छौँ। भयो, आँखी झ्याल चाहिँ यहाँ रहेछ साथीहरू, बल्ल भेट्यौँ। हाम्रो भाषामा आँखी झ्याल है। यहाँनिर चाहिँ यस्तो गरेर चाहिँ यहाँ चाहिँ टक्कै फोटो खिच्नु पर्ने है। यहाँ सबैजना पोजले फोटो खिचिरहेको छन् र यसैमा हामी पनि फोटो खिच्यौँ। पानी पनि बहिरहेछ यहाँ छेउमा, एकदम दामी सानो पोन्ड बनाएको छ, हेर्नुहोस् न, सिस्टमेटिक छ सबै यो नर्सरीको कुराहरू भन्नुपर्दा। ऊ फोटो खिच्दै रहेछ। नानी कहाँबाट आएको? लु हेर्नुहोस् साथीहरू, प्रकृति के सबै चिजों में कुछ न कुछ अनोखा है। लु यहाँ हेर्नुहोस् है, तपाईँहरू के बुझ्नुहुन्छ? रुख छ, लडेको छ, रुख ठ्याक्कै यहाँ लडेको छ है, तर उतापट्टिको हाँगा सुकेको छ, यताको हाँगा जीवित छ। फोटो खिच्नेको भिड छ, हेर्नुहोस्। छैन कि मैले यसको भिडियो गरिदिएँ भने। लु हेर्नुहोस् यहाँ। र साथीहरू हजुरहरूलाई उधुम उधुम देखाएँ सुन्दर नर्सरीभित्र है।
बाँस आयो, बाँस।
अनि तपाईँहरूलाई मन पनि पर्छ होला, कतिजनालाई कतिजनालाई मन पर्दैन होला, केही छैन। जो जसलाई मन पर्छ लाइक गरिदिनु होला। यहाँनिर लिएर आएँ अब अन्त अन्ततिर बाँसघारीमा है, बाँसघारीतिर पनि लिएर आउँदैछु है साथीहरू। तपाईँहरूलाई अनौठो नलाग्न सक्छ है, तर पनि यहाँ सुन्दर नर्सरीको सुन्दरता चाहिँ बाँसले पनि दिएको रहेछ। हेर्नुहोस्, हामी त बाँस काटेर फ्याँकिदिन्छौँ, यहाँ त शीतलता चाहिँ बाँसले दिएको रहेछ। अनि यहाँ टक्क रहेछ बसेर के के खाने जग्गा। अब लाइन रहेछ, उतापट्टिबाट लाइन रहेछ है। यस्तो यस्तो जग्गाहरूतिर क्यान्टिन खोल्यो भने जुलुम छ।
खतरा लाइन। यो लाइनमा कहिले आइपुग्ने?
होइन, उतापट्टिबाट एउटा लाइन थियो नि। आमाम, लु हेर्नुहोस् है, सुन्दर नर्सरीको भित्र चाहिँ यसरी प्लान्टहरू पनि राखेको रहेछ। हेर्नुहोस् है, यो चाहिँ अब रेयर प्लान्टहरू होला, त यसलाई त्यति साह्रो मेन्टेनेन्स छैन रहेछ यसलाई स्याहार सुसार है, बेसी स्याहार सुसार नभएको प्लान्टहरू रहेछ यहाँनिर चाहिँ।
यो हाम्रो घरतिर हो भने त दामी हुन्थ्यो नि यो है, यसलाई स्याहारेर राख्नु पाउँदा।
हाम्रो घरतिर हो भने त यो त दामी हुन्थ्यो नि, के गर्ने र यहाँनिर चाहिँ।
जुम्बेर जुम्बेर।
लु हेर्नुहोस्, यो प्लान्टहरू चाहिँ हाम्रोतिर हुनुहुन्छ कस्तो दामी हुन्थ्यो होला, तर यहाँ चाहिँ इन्भ्यालिड रहेछ। चाहिँ यहाँ भेटेँ साथीहरू, किनभने नि सुन्दर नर्सरीमा चाहिँ यो प्लान्टहरूलाई ध्यान दिनुपर्ने हो, तर यहाँनिर नभ्याएको कि नगरेको कि के हो केही थाहा छैन। अनि त्यति राम्रो रहेन रहेछ। दामी दामी प्लान्टहरू हो, बोन्साई गरेर राखेको छ यसरी, तर यसलाई ध्यान चाहिँ त्यति दिएको छैन। अब हामी निक्लिँदैछौँ यहाँनिर। अब घुम्दा ओर्दा फेरि मान्छेलाई सबैले आउने नभई नहुने टोइलेट चाहिन्छ है, यहाँ रहेछ वासरुम। टोइलेट जरुरी हुन्छ फेरि, घुम्दा होस् कि हिँड्दा होस्, त्यो व्यवस्था पनि रहेछ साथीहरू। हेर्नुहोस् न यहाँ साथीहरू, के अरे सुन्दर नर्सरीमा त झनै सुन्दर त यहाँ के भेटाएँ भन्दाखेरि त एकदम दामी है। यहाँ बस्नु पनि पो पर्यो, बसेरै तपाईँहरूलाई भन्नु पर्यो गले पनि। यति दामी रुख हेर्नुहोस् यहाँ, यो रुख चाहिँ त्यो घरको भित्र उम्रेको रहेछ। त्यो के हो यो चाहिँ के को त्यो खिर्कीबाट निस्किएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, अचम्म लाग्दो है। तपाईँहरूलाई देखाउँछु है त। यहाँनिर चाहिँ यो चाहिँ यहाँ घरबाट निस्किएको छ है, खिर्कीबाट चाहिँ यो रुख लडेर निस्किएको छ। तपाईँहरू आफै विचार गर्नुहोस् र यो चाहिँ कसरी निक्लिएको छ, के हो, कहाँ हो। लु हेर्नुहोस् यहाँ, यो रुख चाहिँ र उदेकको रहेछ। तपाईँहरूले मेरो भिडियोमा अनौठो पाउनु पनि हुन्छ है। यो अचम्म कुरा भेटियो, रुख लडेको रहेछ, जराइसँग रहेछ भित्र चाहिँ। अनि यो चाहिँ यहाँ खिर्कीबाट निस्किएछ फेरि बाहिर। लु हेर्नुहोस्, रुख त खिर्कीबाट निस्किएको छ। यो चाहिँ टम जस्तो छ, के हो है, केही बुझिएन। र साथीहरू हेर्नुहोस् है, यहाँ त्यो हत्तु भयो हिँडेर सुन्दर नर्सरीमा, अन्तखेरि मजाको पिङ भेटायो है। पिङको आनन्द पनि लिँदैछु साथीहरू।
अन्त साथीहरू।
यहाँनिर एकदम मजा आउँदो रहेछ। हेर्नुहोस्, रुखको हाँगामा पिङ, लिङ्गै चाहिँदैन। हाम्रोतिर त बाँस काटेर हुदुम हुन्छ है पिङ। तपाईँहरूले बाँसको लिङ्गामा पिङ देख्नु भएको होला। अब हेरिराख्नुहोस्, रुखको हाँगामा पनि पिङ बनिँदैछ। यति मजा आउँदैछ यहाँनिर, भाँच्ने टुट्ने डरै छैन। लु हेर्नुहोस्, यी मजा आयो है। ल बहिनीलाई चान्स दिनु पर्यो, खेले के ओ खेले के सायद। एकदम मजा आयो साथीहरू यहाँनिर है घुमघाम। र साथीहरू हेर्नुहोस्, एकदमै सुन्दर नर्सरी है, तपाईँहरूलाई पनि घुमाएँ। नाम पनि सुन्दर नर्सरी, साँच्ची नै सुन्दर रहेछ। हेर्नुहोस् अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ, भयङ्कर डरलाग्दो अनि यहाँनिर चाहिँ डेटिङ प्लेस पनि रहेछ साथीहरू। हेर्दै जाँदाखेरि मैले धेरैवटा त्यस्तोहरू पनि पाएँ। सुन्दर नर्सरी मात्रै नभएर यो डेटिङ प्लेस पनि रहेछ है। तपाईँहरूलाई काहीँ कतै मेरो क्यामेरामा कैद भइहाल्यो फोटो भने तपाईँहरूले त्यहाँ अन्यथा नलिनु होला, एकदमै बेसी रहेछ है। अन्तखेरि हेर्नुहोस्, म त्यो देखाउने पक्षमा छुइनँ, तर पनि अन्यासै काहीँ क्याप्चर भयो भने तपाईँहरूले अन्यथा नलिनु होला। अनि एकदम दामी रहेछ, ब्युटिफुल। हेर्नुहोस्, एकदम हामीले इन्जोय गऱ्यौँ, मजा लाग्यो है। सबैजना घरबाट खानाहरू बनाएर लिएर, यहाँ त यस्तो प्ले कार्ड पनि खेलिरहेको, खानाहरू बनाएर ल्याएर आएर त्यहाँदेखिको खाएर यहाँनिर इन्जोय गरेर जाने जग्गा रहेछ। र यति भन्दै आजको सुन्दर नर्सरीको सुन्दर दृश्य सँगसँगै हजुरहरूको सुन्दर मुहारबाट बिदा लिँदैछु। फेरि अर्को भिडियोमा म आउने नै छु, तपाईँहरू बनिरहनुहोस् मेरो च्यानललाई। र मेरो भिडियो जो जसकोमा आइपुग्छ तपाईँहरूले लाइक गर्नुहोला साथीहरू है, कमेन्ट गर्नुहोला। अनि आशा छ सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्दै आजको भिडियोबाट बाई बाई भन्न चाहन्छु। Have a great day साथीहरू।